दर्शकबिन, अब चाहिँ गौरी र कार्की बिहे हुने सम्भावना चाहिँ एकदम बढेर गएको छ। किनभने अब उनीहरूको दाजु अनि जुठेले कुरा गरेको सुन्दा चाहिँ यो विवाह चाहिँ हुने सम्भावना चाहिँ धेरै देखिएको छ उनीहरूको कुरा गराइ अनुसार। किनभने अब आफूभन्दा ठुलो जातले हेरेको छ भन्ने कुरा छ। यहाँ चाहिँ अब जातभातको खाडल चाहिँ धेरै भएको हुनाले गर्दाखेरि उनीहरूले चाहिँ आफ्नो जातभातलाई चाहिँ माथि उकास्नलाई एउटा जाति जाति बिच चाहिँ भेदभाव नहोस् भन्ने कुरालाई चाहिँ अग्र रूपमा लिएर चाहिँ सिरियल बनाएको हुनाले यो त्यही रूपमा कथा ढालेको हुनाले चाहिँ अब यहाँ चाहिँ कार्की र गौरीको विवाह भयो भने यहाँ कथाले चाहिँ अर्कै मोड लिन्छ। किनभने अब ठुलो जातसँग अनि सानो जातको चाहिँ बिहे हुने अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब अहिले भनौँ न जुठे सिरियल चाहिँ एकदम राम्रो, एकदम राम्रो, झन् राम्रो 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 हुँदै चाहिँ गइरहेको छ। त्यहाँमाथि झन् अब जुठेले चाहिँ जुनकिरीसँग विवाह गर्यो भने त यो सिरियलले झन् एकदम माथि चाहिँ उनीहरूले सोचेको काम चाहिँ पुरा हुनेछ। अब जुनकिरीसँग जुठेले विवाह गर्ने बित्तिकै त जिम्मलको छोरासँग चाहिँ एउटा दलितको छोराले बिहे गर्दाखेरि चाहिँ अनि त्यहाँ गाउँमा एउटा भनौँ न नयाँ तरङ्ग आउनेछ। अनि उनीहरूले चाहिँ जुन गाउँमा भइरहेको, जुन क्षेत्रमा भइरहेको जातीय विभेद छ, यो विभेदलाई चाहिँ गर्नुहुन्न, यो चाहिँ गर्न नहुने कुरा हो। सबै मान्छे मान्छे चाहिँ एउटै हो, मान्छे मान्छे मिलेर बसेको राम्रो, सबै मान्छे हुन् जसलाई काटे नि रगत चाहिँ रातो आउँछ भन्ने कुराहरूलाई चाहिँ उनीहरूले अग्र रूपमा लिएर चाहिँ काम गरिरहेको हुनाले गर्दा पनि यो सिरियलमा चाहिँ अब चाहिँ के त गौरी र कार्की बिहे चाहिँ हुनुपर्छ। उनीहरूको बिहे भयो भने एउटा भनौँ न जातको स्तर पनि अलिकति माथि उठ्छ। कार्कीले चाहिँ एउटा दलितको छोरी बिहे गरो भन्ने कुराले गर्दा पनि सिरियलले पनि एउटा राम्रो चाहिँ प्रतिक्रिया पाउँछ। अनि अब उनीहरूले कुरा गरेको सुन्दाखेरि अनि बोलेको सुन्दाखेरि चाहिँ के छ त अब चाहिँ हुने सम्भावना चाहिँ धेरै देखिएको छ। अब आउने भागमा चाहिँ के हुनसक्छ त, कार्कीले चाहिँ बिहे गर्छन् त, अब यता चाहिँ मानिसकेका छन्, गौरीका दाजु चाहिँ मानिसकेका छन्, चाउरे चाहिँ भाउजू चाहिँ मानेका छैनन्। किनभने उनले चाहिँ अब आफूभन्दा सानो जातसँग बिहे गरेर आइन् अनि माइत गइन्, माइतबाट उनलाई घर आउन दिएन, अहिले फेरि उनलाई नि फिर्काएर ल्याइएको छ। यो के हो, के सङ्केत हो भने अब चाहिँ राम्रो हुँदै जान्छ है, अब चाहिँ जातीय विभेद चाहिँ थोरै हट्दै जाने रहेछ भन्ने सङ्केत पनि दिएको छ। चाउरेकी श्रीमती फर्केर आइसकेपछि चाहिँ अब के हुन्छ त, उनी फिर्केर आएकी छिन्, अब गौरीले नि बिहे गर्छिन् त र एउटा जातीय विभेदलाई चाहिँ थोरै भए पनि कम गर्छिन् त, यो विषयमा चाहिँ केन्द्रित रहेर चाहिँ भिडियो बन्नेछ। अब हामी सबैजना मिलेर।